जतिसुकै निषेध गरे पनि, जतिसुकै घेराबन्दी गरे पनि, जतिसुकै प्रहार गरे पनि, राज्य शक्तिको दुरुपयोग गरे पनि एमालेलाई परास्त गर्न सकिन्न। एमालेको नीतिको जित भएको छ भनेरै बुझेर नेपालका विरोधीहरू मात्र होइन, एमालेका विदेशी विरोधीहरूले पनि एमालेलाई नै शक्ति र तागत भएको पार्टीको रूपमा लिन्छन्। त्यस कारणले अहिलेको संविधान अब कसैले भन्लान् मेरो असहमति छ भने त्यो आफ्नै खल्तीमा मात्रै रहन्छ। नेपालीको निम्ति र दुनियाँको सामु दुनियाँको विरोधीहरूले पनि अब नेपालको संविधान सर्वमान्य संविधान भइसक्यो र यसको अगुवाई नेकपा एमाले गरेकै कारणले भएको छ। र यसै पटकको अस्ति असोज 3 गते संविधान, तेस्रो संविधान दिवस हामीले मनायौं। सबभन्दा संविधानको दुश्मन, नेपालको संविधानको सबभन्दा ठुलो दुश्मन भारतले पनि स्वागत गरेर शुभकामना सन्देश पठाए, अमेरिकाले पनि शुभकामना सन्देश पठाए, ब्रिटेन लगायतका मुलुकहरूले शुभकामना सन्देश पठाए। सबभन्दा पहिला यो संविधानलाई भाँड्न खोज्ने भडुवा भारतले नै शुभकामना पठाएपछि पिछलगुहरूले त शुभकामना पठाउने नै भए। अब नेपालमा रहेकाहरूको सबैको मुख बन्द भएको छ, चाउरी परेका छन्। त्यसकारणले नेकपा एमाले र नेपालको जित भएको छ, संविधान जारी भएको सन्दर्भमा जित भएको छ। त्यसकारणले हामीले हाम्रो छाती गर्वले हामी शिर ठाडो पारेर भन्छौँ कि यो संविधानको जन्मदाता पनि र रक्षक पनि कोही छ भने एमाले हो। र यही सन्दर्भमा भन्नुपर्दा अब अहिले स्थानीय निर्वाचन सम्पन्न भएको छ। स्थानीय निर्वाचन सम्पन्न हुँदा अन्यत्र यही प्रदेशमा पनि हामी राम्ररी जित्यौँ। 2 नम्बर प्रदेशमा हामीले चाहिँ अलिकति कम सिट ल्यायौँ, तर पनि हाम्रा विरोधीहरूले खास गरी नेपाली काङ्ग्रेसले 100 सिट ल्याएर नेकपा एमालेलाई हराएर पहिलो देशको स्थानीय तहमा पहिलो पार्टी बन्ने जुन सपना देखेको थियो त्यो सपना पनि चकनाचुर भएको छ, चकनाचुर भएको छ। र राजपाले आफ्नो त एकलौटी देखेको थियो, अब त्यो राष्ट्रिय पार्टी पनि हुँदैन भन्ने ठाउँमा पुगिसकेर म आजै भन्न चाहन्छु कि सबभन्दा बढी राजपाको गढ भएको ठाउँ तुलनात्मक रूपमा एमाले बढी सिट ल्याएको छ, जितेको छ। हामी फर्स्ट हुन सकेनौँ, विभिन्न अप्ठ्यारोको बीचमा फर्स्ट हुन सकेनौँ, घेराबन्दीको बीचमा हामी फर्स्ट हुन सकेनौँ, राजकीय शक्तिको दुरुपयोगको कारणले हामी फर्स्ट हुन सकेनौँ, तर जनताको मनमनमा त एमाले रहेछ। र कुनै पनि ठाउँमा नेकपा एमाले निषेधित अवस्थामा रहेन, निषेधित अवस्थामा रहेन। त्यस कारणले गर्दाखेरि नेकपा एमाले 3 चरणमा भए पनि अहिले 2 नम्बर प्रदेशमा थोरै कम ल्याए पनि नेपालको पहिलो सबभन्दा धेरै सिट ल्याउने पार्टी पनि नेकपा एमाले भएको छ। हामीले मलाई अहिले पनि भन्नुहुन्छ भने अलि अलि सङ्कोच लाग्छ। भर्खरै केन्द्रीय कमिटीको बैठकमा सबैतिरको साथीहरू थियौँ, होइन दिनुपर्ने सिट त झापाले पनि दिएन, मोरङले पनि दिएन, सुनसरीले पनि दिएन, दिनु पर्थ्यो जति। केही जित्या छौँ, सन्तोषजनक जितेनौँ। त्यस कारणले हामी अरूलाई भन्नुभन्दा पनि आफ्नो ठाउँलाई पनि हामीले आफूले आफैतिर फर्केर पनि निहाल्नुपर्ने एउटा स्थिति रहेको छ। मैले अहिले भन्नु पर्दाखेरि 2 नम्बर प्रदेशमा तुलनात्मक रूपमा भन्नुपर्ने हो भन्दाखेरि हाम्रो सक्रियताको कमीले हामीले जति सिट ल्याउनु पर्ने त्यति ल्याएनौँ। र म यही पनि भन्न चाहन्छु कि राजपाको महासचिव सहित र थुप्रै नेता कार्यकर्ता एमालेमा प्रवेश भएको छ। र मोरङमा पनि म भन्न चाहन्छु, युवा सङ्घको साथीहरू हुनुहुन्छ, रङ्गेलीमा अलिअलि गोदाई खाने साथीहरू पनि हुनुहुन्छ त्राइमामको स्थितिमा। तर म भन्न चाहन्छु, भोलि नै हिजो हामी माथि ढुङ्गा हान्नेहरू, यसो पड्काउनेहरू, घेरेर चाहिँ यो चाहिँ मधेस विरोधी भन्नेहरू, तिनका नेताहरू मोरङमा भोलि पार्टी प्रवेश गर्दैछन् र हिजो ढुङ्गा हान्नेहरू अब चाहिँ त्यही रङ्गेलीमा, त्यही कटहरीमा अब फेरि युवा सङ्घ जानुभयो भने, यता पारका साथीहरू पनि जानुभयो भने रक्षक त मै छु भनेर चाहिँ उभिनेछन् र भोलि प्रवेशको कार्यक्रम छ। राजपाको केन्द्रीय सदस्य मृत्युञ्जय झा अस्ति कटहरीमा राजपाको गाउँपालिकाको प्रमुख रमेश मण्डल, त्यसपछि भन्ने हो भने राजपाको जिल्ला अध्यक्ष रहेको सदानन्द यादव सहितको टोली हिजै मेरै उपस्थितिमा धेरै टुङ्गो भइसकेको छ र भोलि केपी कमरेड आउँदै हुनुहुन्छ, उहाँको हातबाट टीका लगाएपछि अब दक्षिण पनि बलियो हुन्छ भन्ने कुरा म विश्वास दिलाउन चाहन्छु। यही सन्दर्भमा म भन्न चाहन्छु कि अब सन्तोषजनक हामी एमाले ले परिणाम ल्याउने गरी हामी लाग्छौँ कि लाग्दैनौँ? मैले देख्ने गरेका छु, हामी भित्रै एउटा प्रवृत्ति हुर्केको छ। मैले बारम्बार भन्ने गरेका छु, गङ्गाटा जसले गङ्गाटे प्रवृत्ति पनि छ। चारवटा गङ्गटा एक ठाउँमा जम्मा भयो भने चार कुनामा यसो गरेर बस्छन् कि वरिपरि कसलाई टोक्न सकिन्छ भनेर। अनि जता कुद्यो आ गरेर कुद्छन्, अनि चाहिँ कसलाई टोक्न सकिन्छ भनेर। त्यो प्रवृत्तिले पार्टीको विकास हुँदैन र त्यसपछि हामी जित्दैनौँ। एउटा पहिचान त हुन्छ गङ्गटाको, तर अरू सबै पहिचान अरूलाई सिद्ध्याइदिन्छ। त्यसकारण त्यो प्रवृत्ति कहीँ छ भने कमरेडहरूले हटाइदिनुहोस्। कहीँ देख्नु भएको छ भने, मैले पनि कहीँ कहीँ सुन्ने गर्छु, फलानाले त फलानालाई चिन्दै चिन्दैन भने, चिन्दै चिन्दैन, मलाई त फलानाले चिन्दै चिन्नु भएन।
हामी मार्क्सवादी हौँ, कतिजनाले कार्ल मार्क्सलाई चिन्नु भएको थियो? त्यसो भए त मार्क्सवादी नै होइन। हामी लेनिनवादी हौँ, कतिजनाले लेनिनलाई चिनेका थियौँ? भन्दाखेरि गुण र नेतृत्वको कारणले गर्दाखेरि सबैजनाले केपी कमरेडलाई चिन्नुहुन्छ। अनि सब केपी कमरेडले सबै एमालेको चाहिँ सदस्य समर्थक शुभचिन्तकलाई चिन्नुहुन्छ होइन? हाम्रो अध्यक्षले मलाई नै चिन्नु भएन भने म के को एमाले भन्न थाल्नुभयो भने के हुन्छ? त्यस्तो हो भने सिस्टम कोल्याप्स हुन्छ, सिस्टम कोल्याप्स हुन्छ। पार्टी भनेको सिस्टमले चल्छ। त्यसकारण पार्टीको सिस्टमले, पार्टीको प्रक्रिया पद्धतिले गर्दाखेरि नै हामी एक ठाउँमा छौँ, एक ठाउँमा छौँ। सबैले एकदम मित लगाएर एक ठाउँमा भएको होइन नि। त्यसकारण पार्टीको संगठनात्मक प्रणालीसँग जोडिएर हामी अगाडि बढ्नुको विकल्प छैन भन्ने बात म भन्न चाहन्छु। अर्कोतिर भन्ने हो भने हामी देख्छौँ नि, मौरीको चक्कामा हरदम हेर्नुहोस् त एक